नमो भगवते वासुदेवाय। नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो धर्मकुञ्ज युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाम्रो शास्त्र र वास्तुशास्त्रमा केही यस्ता चिजहरूको बारेमा बताइएको छ जुन घरमा हुँदा नकारात्मक ऊर्जा टाढा भाग्छ र माता लक्ष्मीको वास हुन्छ। आजको यस भिडियोमा हामी हजुरहरूलाई हाम्रो शास्त्र र वास्तु विज्ञानका यस्ता 4 दिव्य वस्तुहरूको बारेमा बताउँदैछौँ जसलाई घरमा स्थापना गर्नाले दरिद्रता दहन हुन्छ र घर वैकुण्ठ समान बन्दछ। जुन हजुरले आजै घरमा राख्नुभयो भने हजुरको दुःख हटेर जानेछ र धनको कहिल्यै कमी हुने छैन। भिडियोलाई पूरा हेर्नुहोला। सबैभन्दा पहिलो र महत्त्वपूर्ण चिज हो तुलसीको बोट। सनातन संस्कृतिमा तुलसीलाई साक्षात लक्ष्मी मानिन्छ। तुलसी भएको घरमा कहिल्यै पनि अकाल मृत्यु हुँदैन र भगवान विष्णुको आशीर्वाद रहिरहन्छ। यसले घरको हावालाई मात्र सफा गर्दैन, घरको वास्तु दोषलाई पनि हटाउँछ। हाम्रो वैदिक शास्त्रमा यस्तो भनिएको छ, यन्मूला सर्वतीर्थानि यन्मध्ये सर्वदेवताः, अर्थात् तुलसीको फेदमा सबै तीर्थ र बीचमा सबै देवताको वास हुन्छ। त्यसैले पहिलो चिज तुलसीको मठमा नित्य दियो बाल्नाले अकाल मृत्यु र रोग व्याधिबाट मुक्ति मिल्छ। दोस्रो चिज हो पानीले भरिएको कलश। वास्तुशास्त्र अनुसार घरको ईशान कोण अर्थात् उत्तर पूर्वमा सधैँ सफा पानी भरिएको एउटा घैँटो वा कलश राख्नुपर्छ, किनभने जल नै जीवन हो र वरुण देवको कृपाले मात्र घरमा धनको प्रवाह स्थिर रहन्छ। पानीलाई धनको प्रतीक मानिन्छ। यदि यो ठाउँमा पानी रित्तै भयो भने धनको हानि हुन सक्छ। त्यसैले यो कलशको पानी सधैँ सफा राख्नुहोला। यसले घरमा धनको प्रवाहलाई निरन्तरता दिन्छ। तेस्रो अति महत्त्वपूर्ण चिज हो श्रीयन्त्र। धनकी देवी लक्ष्मीलाई खुसी पार्ने सबैभन्दा प्रभावकारी साधन श्रीयन्त्र हो। यदि हजुरको घरको पूजा कोठामा विधि विधानपूर्वक स्थापना गरिएको श्रीयन्त्र छ भने त्यो घरमा दरिद्रताले कदापि प्रवेश गर्दैन। यसले हजुरको ऋण र आर्थिक समस्याहरूबाट पनि मुक्ति दिलाउन मद्दत गर्दछ। अन्तिम चिज हो मयूरको प्वाख। मयूरको प्वाख भगवान श्री कृष्णको प्रिय चिज हो। वास्तु अनुसार घरमा मयूरको प्वाख राख्दा नकारात्मक शक्तिबाट बच्न सकिन्छ। यसलाई घरको बैठक कोठा वा मुख्य ढोका नजिक राख्नुभयो भने घरमा सधैँ खुसी र शान्ति रहन्छ। साथीहरू, यी थिए 4 चिज जुन हजुरको घरमा हुन अति आवश्यक छ। हजुरहरूको घरमा यी मध्ये कुन चिज पहिलेदेखि नै छ कमेन्टमा निश्चय पनि लेख्नुहोला। र जहाँ धर्म त्यहाँ जय। त्यसैले यी पवित्र वस्तुहरूलाई घरमा सम्मानपूर्वक स्थान दिनुहोस् र आफ्नो जीवनमा चमत्कारिक परिवर्तन महसुस गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्टमा जय लक्ष्मी माता लेख्न नबिर्सिनुहोला र यस्तै आध्यात्मिक यात्रामा जोडिन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सबैको जय होस्, कल्याण होस्।